ओ डेन्जर भइरहेछ नि त यो त यार, बाटो त पुरा गइदिइरहेको छ नि त। ओए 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 पप्पी के हो, what is this behaviour?
जार गाडेको कारणले झारसिंह भयो।
हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूलाई सन्चो होला। मलाई पनि आरामै छ है गाइज। म भनेको आज जाँदैछु है, आज एउटा कस्तो भने एउटा डिफ्रेन्ट ट्रायल गरौँ। चाङ्गु भएर चाहिँ होइन, हामी चाहिँ टेलकोट निक्लिएर चाहिँ होइन साँखु भएर चाहिँ त्यहाँबाट जरसिङ बाबाको डाँडा गएर चाहिँ अनि फेरि फर्किने मिल्छ भने चाहिँ नगरकोट भएर फर्किने सोचिरहेको छु है। सो अहिले भनेको मे 8 है, 10 बजेर 48 मिनट गएको छ। सो मेरो बाइक पनि बाहिर रेडी छ, भिडियो लिएर जाँदैछु आज। सो जाउँ कस्तो हुन्छ है, एउटा सोलो राइड हानिदिउँ भनेर होइन, हल्का नर्मल राइड। तर डाँडा चाहिँ एकदम फेमस रहेछ है, मैले भिडियोहरूमा पनि हेरेको, भ्लगहरूमा पनि। हजुरहरू पनि घुम्न जान सोचिराख्नु भएको छ भने के कस्तो छ बाटो है, let's go. के हो मेरो साइड लाइट बल्दैन यार। So side light is most important I think है गाइज। दुइटै साइड लाइट बलाएको छ कि छैन चेक गर्ने, बाटोमा गाडी आइरहेको छ कि छैन चेक गर्ने, अनि then you have to go. मौसम चाहिँ आज हावा पनि लागिरहेको छ, I don't know पानी पर्छ पर्दैन, या पानी पर्छ भने पनि पर्दैन होइन। अब त्यो कहिले चाहिँ ठ्याक्क म्याच भइरहेको हुन्छ, कहिले चाहिँ भन्न सकिँदैन नि त वेदर। यो बाटो चाहिँ अब कतिको धुलो उड्छ उड्दैन, सबैले जर्सिङ जर्सिङ भनिरहेको सुन्छु होइन। तर मैले काटीको भन्ज्याङमा एउटा बोर्ड देखाएको थिएँ कि जहर सिंह रहेछ होइन। ओ धुलो चाहिँ वाइलै उड्दो रहेछ है। जुन यो माटो साटोहरू छ नि अब ठाउँ ठाउँमा त्यो गिटीहरू झार्नलाई राखिरहेको बालुवा होइन, माटो यिनीहरूको धुलो उड्यो अब मेन चाहिँ है। सो लगभग त यो बाटो बनिसकेको छ। सो यो ठाउँको यो भ्यू चाहिँ मलाई क्या दामी लाग्छ कि, चट्ट लाएर होइन। माथि जानुभयो भने चाङ्गो है, भनिराख्नु पर्दैन। यहाँ बोट पनि छ, बोट हेरेर जानु होला। सो हल्का टाढा चाहिँ पर्छ होला तपाईँलाई होइन, तर यो बाटो चाहिँ एकदम पिच छ कि, एकदम दामीवाला छ होइन। राइड गर्नको लागि पिसफुल भाइब आउँछ। खल्तीमा वाइल्ड पैसा भइदिए भयो होइन, तपाईँहरूले सिसान बानिया ब्रदरको भिडियो हेर्नुहुन्छ कि हुँदैन? मलाई चाहिँ वाइल्ड मजा आउँछ कि। हिजो अघि बिहानसम्म पनि हेरिरहेको थिएँ होइन, उहाँहरू चाहिँ घुम्न कहाँ जानुभयो भने दुर्गेश थापा, हामी हेरेको हेरै दुश्मन हेरेको हेरैवाला दाइ होइन, एकदम भाइरल हुनुहुँदो रहेछ है, हुनुहुँदो रहेछ होइन, हुनुहुन्छ होइन, उहाँको गाउँ जानुभएको रहेछ है। सो दामी दामी भ्यू भनेको छ होइन। अनि पुरा खोला सोलामा नुहाएको होइन, अनि जहाँ मन लाग्यो त्यहीँ गरिदिने कि, त्यो चाहिँ दामी लाग्छ है। अनि उहाँको एउटा चाहिँ रमाइलो चिज चाहिँ के लाग्यो भने होइन, उहाँलाई चाहिँ जसले पनि होइन तपाईँको भ्लग के हो भन्दाखेरि मालविका सुब्बा भनेर भन्दै हिँड्ने हुनुहुन्छ कि। सो त्यो चाहिँ एकदम फनी पार्ट लागेको हो मलाई होइन। सो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो भएर चाहिँ मैले सर्ट लिएको है। यहाँ चाहिँ भक्तपुरबाट नगरकोटको बाटो तेलकोट पुग्नुहुन्छ होइन। सो हामी पनि पुग्यौँ तेलकोटै है, तेलकोट त यही ठाउँलाई भन्छ। सो हामी चाहिँ यो बाटो जाने हो तल टक्क लाएर। यहाँबाट चाहिँ हामी साँखु निक्लिन मिल्छ, टक्क साँखु निक्लेर चाहिँ हजुरहरूलाई भिडियो बनाउँला है। यहाँबाट अलिकति तल गयो भने चाहिँ हामी कहाँ पुग्छौँ भने पञ्चमहालक्ष्मी मन्दिर है। सो जङ्गल भाइब चाहिँ चिल है गाइस, यहाँ चाहिँ पञ्चमहालक्ष्मी। ओ डेन्जर भइरहेछ नि त यो त यार, बाटो त पुरा गइदिइरहेको छ नि त। बा बाटो बन्द छ है त, जान्छ बा? हस् धन्यवाद, बाटो बन्द भएर लेख्यो भएर सोध्नु पऱ्यो नि है। धन्यवाद बुवा। मोटरसाइकल चाहिँ जान्छ भन्नुभएको छ है बुवाले, कतानिर बाटो बन्द हो। ओए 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 पप्पी के हो, मैले केही गरेको छैन। यिनीहरू त पुरा है ग्याङ लिएर हिँड्छ, अनि पुरा जोसिन्छ कि हाम्रो टोलमा किन त दादा भनेर होइन गीत गाउँछ होला कि उनीहरूको मनमा, टाङ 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 चिनेको छस्को म यो टोलको दादा, तँलाई मैले टोक्दाखेरि केही छैन बाधा दिँदै दिन्छ होला कि कुकुर ग्याङले पनि होइन। हल्का रमाइलो 100वटा त छिर्छ कि भन्ने छ है, तै पनि नल्याउनु होला यस्तो बाटोमा होइन, अलिकति अप्ठ्यारो अप्ठ्यारो नै रहेछ। सो यताबाट निस्किन्छौँ, माथि जानुभयो भने साँखुको पुरानो बजार है, यो बजार यताबाट पनि छिर्न मिल्छ भने जस्तो लाग्यो मलाई। सो हामी चाहिँ तलपट्टि जान्छौँ, हामी चाहिँ यहाँबाट अलिक तलपट्टि चाहिँ गएर चाहिँ दुईवटा बाटो आउँछ होइन। हामी चाहिँ यहाँबाट लेफ्ट राख्ने हो, सिधा जानुभयो भने साँखु नगरकोट पनि जान मिल्छ क्यारे यहाँबाट है। सो हामी चाहिँ यो बाटो जाउँ है। सो साल नदीलाई यहाँबाट झर्छन् है, यहीँ टाढाबाट। यस्तो डाँडाहरू यस्तो देख्न पाउँदाखेरि चाहिँ होइन म छुट्टै संसारमा आएको फिल गर्छु कि, लाइक चिल भाइब है।
वाह मिठो, यहाँ थुप्पोमा बसेर है टक्क तल हेर्नु पो है, घन्टौँ बसेर। ल ल यस्तो पो हुनुपर्छ त, खाली डाँडाको मजा हेर्नु अनि त्यहाँ घर घर भएको ठाउँमा हेर्नु त। मैले जस्ट डिफ्रेन्ट भाइब्स मात्र छ भन्न खोजेको हो। यता घर भएको डाँडा हेर्नु र होइन यत्तिकै खाली डाँडा हेर्नुको मजै बेग्लै हुन्छ नि त। के हो यो दुइटा ट्रक एकै ठाउँबाट किन आइरह? What is this, what is this behaviour? यहाँ ऊ यस्तो ठाउँमा ओभरटेक गरिदिन्छ कि के भन्ने? What is this behaviour भनेको त दाइ हाँसो ल्याउँछ कि, खास जिस्केको मात्र हो है, मजाक मात्र गरेको थिएँ। खोलामै छिराएको छ डोजर। यो खोलाले पनि भोलि पर्सि धेरै नै ठुलो विकराल रूप लिन्छ भनेर होला यार, डोजर छिराएर के गर्न लाग्नु भएको छ है। यो साल नदीको खोला होला है जहाँसम्म लाग्छ मलाई गाइज। रमाइलो बाटो भएको भएर चाहिँ हल्का सर्ट लिइदिउँ भनेर यहाँको। Welcome to Jahar Singh है, जरसिङ भन्छ, जहर सिंह पौवा लेखिरहेको छ है गाइज। सो दामी भ्यू यहाँको है, बवाल गेटै दामी लाग्यो मलाई चाहिँ। हामी तपाईँको बजार पुग्यौँ है। अब चाहिँ यहीँबाट चाहिँ हामी नगरकोट पनि जान मिल्छ भनेर सुनेको थिएँ, फर्किँदाखेरि सोधौँला है, बाटो त थाहा भइसक्यो मलाई होइन जाने। जस्ट हामी चाहिँ यताबाट गयौँ भने चाहिँ होइन त्यहाँ पुग्छौँ, अनि नगरकोट जानलाई सायद यो बाटो होला है, यो बाटो चाहिँ नगरकोट पुग्छ जस्तो लागिरहेको छ। सो फर्केर सोधौँ है। विद्यालय क्षेत्र हो गाइज है। यो ठाउँ त एकदम दामी रहेछ नि, स्वास्थ्य चौकी विद्यालय है। उफ यहाँ निक्ल्यो हामी चाहिँ माथि जाने हो है, यो बाटो नछोडिकन। हामी चाहिँ यताबाट दुईवटा बाटो छ, एउटा बाटो चाहिँ भोटेश्वर, यहाँ चाहिँ नाङ्ले भारे मेलम्ची, नाङ्ले भारे रे मेलम्ची। सो हामी चाहिँ यही बाटो हो क्या अरे, यहाँबाट जाने नै होला। सो धेरै टाढो चाहिँ जानु पर्दैन रहेछ नाङ्ले भारेदेखि। सो शङ्खरापुर नगरपालिका पृथ्वीनारायण शाह हो कि भन्ने चाहिँ मलाई चाहिँ आशंका छ है। उहाँको मूर्ति त प्रायः यस्तो गरेर राखेर सिङ्गो नेपाल है। जरसिंह पौवा इतिहास यहाँ छ है गाइज। जहरसिंह नै हुनुपर्छ है उहाँ। सो यो ठाउँबाट जाने हो भन्ने चाहिँ लाग्छ मलाई। सो सोध्दै जाउँ है। यहाँ ह्याङ भइदिरहेको कि यहाँ चाहिँ दुईवटा बाटो थियो होइन, तर म चाहिँ स्ल्याब भएको बाटो जाँदैछु है। माथि पनि अफरोड चाहिँ अफरोड छ, कहीँ त जान्छ होला है, जान चाहिँ मिल्छ होला। तर बोर्ड सोर्डको चाहिँ केही राखेको थिएन है। यहाँ दुईवटा बाटो छ, कन्फ्युज हुनु पर्दैन होला, राइटबाट जाने होला। सो सोधौँला है। ओ हाइटमा पुगेँ म, यहाँबाट जानु मिल्छ क्या? कहाँबाट जाने हो खासमा? खै बाटो कतिवटा छ कि मै कन्फ्युज है, म त गइदिएँ केटा। ए फोहोर चाहिँ नगर्दै आउनु हो केटा, अब के हो? हामी यताबाट चाहिँ जाने बाटो छैन, उतैबाट होला है। सो यता गुम्बा टाइपको केही छ है। सो मैले खोजेको ठाउँ चाहिँ यो होइन जस्तो लाग्यो है। सो यहाँ दर्शन गरिदिउँ है, तिन चारवटा गुम्बा टाइपको छ है। के होला माफ गरिदिनु होला, म चाहिँ माथि गएर हेरेन, तर यस्तो फोहोर गर्नु चाहिँ भएन है। फोहोर देख्यो भने मेरो पारा तातेर आउँछ गाइज है। अब गर्नु त केही सकिँदैन, आफूले खाएको चाहिँ म फाल्दिनँ है। ओ my God, वाह, यस्तो ठाउँमा आउनु पाउँदा अरू के चाहियो र मलाई होइन। नाइस भ्यू रहेछ नि त यहाँ त। हो दामी ठाउँ रहेछ है यो माटि। जस्ट त्यो राइड गरेको वर्थ it है गाइज, एकदम ठुलो रहेछ है। एउटा चक्क गोरुलाई निकालेर म एउटा सर्ट हान्छु। हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ, तर फोहोर चाहिँ नगरिदिनु होला है घुम्न आउँदाखेरि, त्यो चाहिँ एकदम खिलाफ त्यसको चाहिँ म।
Take me back to a place where I felt at home. Take me back to a day when we weren't alone. Take me back to an age when the world felt small. Way back before we blew it all. Take me back to a place where I felt at home. Take me back to a day when we weren't alone. Take me back to an age when the world felt small.
एउटा दामीको सर्ट हाने है, सो रमाइलो लाग्यो। सो उता चाहिँ सुटिङ भइरहेको रहेछ है, सो त्यता चाहिँ गइनँ, किन डिस्टर्ब गर्नु होइन अरूलाई। यो चाहिँ जति हेरे पनि रमाइलो है। हावा चलिरहेको छ गाइस, आवाज आइरहेको छ छैन तपाईँहरूलाई थाहा छैन। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ, एकछिन यहाँ बस्छौँ। सो चिलको भाइब्स चाहिँ यहाँ एकदम चिल लाग्यो मलाई चाहिँ होइन, मलाई चाहिँ एकदम रमाइलो।
सिंहको क्या बवालदेखि है छोडेर जानु मन नलाग्ने के हो, what a beauty. यहाँ भिडियो बनाइरहेको त होइन नि। सो चारैतिर रमाइलो, जस म्युजिक भिडियोहरू पनि सुट हुँदो रहेछ है। मुभीको लागि पनि बेस्ट ठाउँ होला है यो। यहाँ बालाई सोधौँ न यो ठाउँलाई के भन्छ भनेर है। बाख्रा, बोका, पाठी दुध खाइरहेको छ यार। अब यिनीहरू पनि जान्छ होला नि आमासँगैसँगै। जा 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 छिट जा, आमाले बोलायो, जा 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 जा, त पनि जा जा जा। यो त जानु मान्दैन त। बा यो ठाउँलाई के भन्छ? साँगा चोक। यो डाँडालाई चाहिँ के डाँडा भन्छ बा? साँगा चोक नै भन्छ?
टावर डाँडा पनि भन्छ।
टावर डाँडा,
पहिला अब यो साँगा चोक नै, यो डाँडाले साँगा चोक नै भन्थ्यो।
साँगा चोक नै भन्ने।
अनि भन्नाले यो 40 सालतिर यहाँ एउटा सानो प्रोजेक्ट आएर हामीलाई पानी ट्याङ्की दियो, पानी बनायो, पानी ट्याङ्की ऊ त्यो पर त्यो ट्याङ्कीभन्दा अलिकति यता त्यो ट्याङ्की भएको उतातिर सारो जाने जग्गा हो त्यो।
ए हजुर हजुर हजुर।
अनि त्यहाँ ट्याङ्की बनायो, ट्याङ्की डाँडा भन्यो सबैले, ठिकै छ भने ट्याङ्की डाँडा। फेरि टावर राखिदियो, टावर डाँडा रे। अनि त्यहाँबाट चाहिँ अहिले आएर चाहिँ अब यहाँ साँगा चोक नै बोल्छ भन्दा चाहिँ अब टावर डाँडा पनि बोल्छ, टावर पनि साँगा चोक ढोका
खास चाहिँ साँगा डाँडा भन्नु पऱ्यो नि त। साँगा जरसिङ पौवाको डाँडा भन्दा पनि भएन।
जरसिङ पौवा साँगा चोक डाँडा भन्यो भने पनि यिनलाई नै भन्छ।
ए
जरसिङ भनेको यो के भनेदेखि नि यो व्यक्तिले के गर्यो भने त्यो बेलाको अब यो राणाकालीन पहिलाको कुरा त्यो हो।
हजुर
अब आर्मीको सबभन्दा ठुलो व्यक्ति, अब अलि ठुल्ठालोले अब अर्काको भनेपछि नजर लागिहाल्ने कि अर्को स्वास्नी ल्यायो, अर्को स्वास्नी ल्याएपछि खेद्दै आएपछि त्यो चाहिँ घोडा चढेर आएको, अर्को पनि घोडा चढेर आएको, यहाँ बाघ ऊ यहाँ आइपुगेपछि हानिदिएछ, छप्काइदिएछ।
हजुर हजुर। ए
अनि यहाँ चाहिँ नि अब त्यति छप्काएको मात्र ऊ तल पुगेर त्यो उसमा अहिले स्कुलको ठुलो त्यो पहेँलो भवन छ नि, त्यहाँनिर उनीहरूले ऊ माने बनाए, माने बनाइदियो।
हजुर हजुर
अनि त्यहाँबाट पौवा मात्र बोल्थ्यो।
हजुर।
अनि त्यहाँबाट झारले काटेपछि अब त्यो ठुल्ठुलो झारसिङ अर्को उसले ल्याएको झार त भनिन्छ, तर उसको प्रष्ट चाहिँ नि त्यो नबोल्यो कि झारसिङ पौवा भनेर चाहिँ नि त्यहाँ उल्लेखित पनि छ, हो पनि।
ए
पहिला जार काटेको कारणले झारसिङ भगाएर ल्यायो, काट्यो, त्यसलाई जार काटेको भने त्यही भएर झारसिङ भएको कि।
हजुर हजुर। ए ए ल हेर्नु, हामीले चाहिँ गाउँठाउँमा आउँदा यस्तो स्थानीय बुवाहरूसँग कुरा गर्दाखेरि यस्तो चिजहरू बुझ्न पाइन्छ नि त।
हजुर, पौवा मात्र।
पहिला चाहिँ पौवा मात्रै भनिन्थ्यो।
अब म
बुवा यहाँको स्थानीय हुनुहुन्छ? हजुरको नाम नि बुवा?
मेरो सूर्यबहादुर।
सूर्यबहादुर। हजुरहरू पनि भिडियो हेरेर घुम्न आउनु होला। तर एउटा कुरा है गाइज, तपाईँहरू आउँदा चाहिँ फोहोर नगरिदिनु कि, प्लास्टिकको फोहोरहरू चाहिँ नफाल्नु कि।
होइन, यो के भनेदेखि एक सुटिङ र पिकनिक, पिकनिक पिकनिकले चाहिँ नि त्यो सुटिङ भइरहेको छ अहिले चाहिँ के छ भनेदेखि
यो सिटिङ पिकनिक गर्दा पनि है तपाईँहरूलाई यो भइरहेछ त जुन चाहिँ यो सार्वजनिक जग्गा होइन अरे।
सार्वजनिक जग्गा उपर हो।
ए हस् त, धन्यवाद बुवा। फिल्म सुटिङ गरेको पनि चार्जहरू चाहिँ लाग्दो रहेछ अरे है। सो सरसफाइ चाहिँ गर्नुपर्ने हुन्छ अरे तपाईँहरूले। सो निजी जग्गा रहेछ है गाइज। सो कति पनि कुनै पनि बेला चाहिँ बन्द हुन सक्ने रहेछ भनौँ न, होइन त। व्यक्तिगत जग्गा तर दामी है, what a view हो कि। तर मलाई चाहिँ चार्ज लिएन है, I don't know अब लिन्छ लिँदैन, कोही पनि थिएन है भने पनि भनेन। मैले चाहिँ भिडियो बनाइदिएँ, तर भ्यू चाहिँ बवाल लाग्यो मलाई। जहरसिङ पौवा भनेर यहाँलाई बुझिन्छ। यहाँ चाहिँ माथि स्टुपाहरू छ है। सो यहाँ चाहिँ जस जार काटेर होइन, जहरसिङलाई काटिसकेपछि यहाँ दिप ज्वलन त्यो बत्ती बाल्दा पुरा नबोल्या भएर चाहिँ होइन, त्यो बुवाले स्टोरी भन्नुभएको थियो है। सो यो ठाउँलाई चाहिँ मेन जहरसिङ पौवा भन्दो रहेछ है। सो हाम्रो भाइसँग सोधेँ, thank you so much है ब्रदर, हस् धन्यवाद। यो बाटो बनाउनु लाग्नुभयो क्या यताको बाटो? यो पिचै हुन्छ क्या पछि? ओ thank you thank you. हजुरहरू हो कि मेन भनेको होइन। सो हामीलाई बाटोमा चाहिँ सहज हुने भनेको उहाँहरूको कारणले हो कि। सो ब्रदरहरूलाई पनि सम्मानसहित चाहिँ होइन एउटा सल्युट बन्छ, किनभने यति घाममा यति मेहनत गर्नुपर्ने हुन्छ होइन उहाँहरूले, उहाँहरूको मेहनत हो नि त मेन होइन। सो यो उहाँहरूलाई चाहिँ अलिक मजाले पुग्ने गरी चाहिँ पैसा दिनुपर्छ है, बरु ठेकेदारलाई चाहिँ कम दिनुपर्छ क्या होइन त। उनीहरूले ठेका लिएर चाहिँ काम गर्ने को त कामदारहरू है, हो कि होइन? बिचराहरूको कामदारहरूलाई चाहिँ अलिक दामी पैसा दिएर होइन, हामी त्यो बाटो हिँड्छौँ कि वर्षौँ वर्ष, अनि ट्याक्स कसले उठाउँछ? सरकारले उठाउँछ। कामदारले के पाउँछ? घन्टा आने रहेछ होइन त, जार काट्या भन्थ्यो। अब स्टोरी दुईवटा तिनवटा छ होइन, I don't know है। सो अर्काको स्वास्नी लिएर आएपछि जार काट्या ठाउँ भन्छ है। सो भोटे चौर कुनै दिन हामी यो बाटो पनि जान्छौँ होला है। नगरकोट जाने बाटो कुन हो? यताबाट हो? बाटो कस्तो छ? ठिकै छ।
यति धेरै खतम त छैन नि, यो बाइकलाई फेरि लानु पऱ्यो नि। धन्यवाद। सो यताबाट जाने हो अरे। अब मलाई थाहा त थियो, एकचोटि कन्फर्म गरौँ भनेर है। I'm confuse यार, अब लेखिरह अर्कै छ है, कन्फ्युज के, वेयर गोइङ। सो यो बाटो गइदिउँ त, यो त घुमिफिरी उता भेट्छ क्या यो बाटो, त्यहीँबाट जानु पर्ला जस्तो छ। यो बाटो होइन जस्तो लाग्यो मलाई है गाइस, यो त पुरा डाँडा यता घुमाएको छ नि त, मलाई सँगै लाग्यो यो बाटो जानु। अलि माथिसम्म जाउँ न अनि फर्कौँ न, के छ र होइन। यो बाटो जान्न म त्यही बाटो जान्छु। हो कि यो एक राउन्ड घुमिसकेँ होइन, बरु यो बाटो जानुभन्दा चाहिँ बरु उताबाट गएको बेस्ट होला है। त्यहाँबाट सोध्दै जाउँ, त्यहाँ त गाडी पनि चलिरहेको छ नि त, यहाँ त गाडी साडी पनि केही चलाएको छैन। सो let's go, त्यही बाटो। फोकटमा फर्किएर म पेट्रोल सकाएर भाइहरू धन्न भेटेर यही बाटो रहेछ यार, आउँदै जाँदै फर्किँदै है। धन्यवाद भन्नु पऱ्यो नि है भाइहरूलाई। बाटो कन्फ्युजिङ छैन होला नि, सिधै हो। ल त ब्रदर लागेँ, thank you. So ब्रदरहरूले चाहिँ हेल्प गरिदिनु भयो है, नत्र त म फेरि फर्केर कहाँ कहाँ पुग्थेँ होला कि, म ऊ पारी पुगेर फर्केँ मान्छे है। ओ बाटो त क्या पिस आएको हेर्नु न, वाह वाह वाला ठाउँ रहेछ नि त माथि त। तर दामी एउटा गाउँ आयो है, सो रमाइलो भाइब्स है। ओ स्कुल, सिसाइवाला स्कुल देखेँ मैले, यहाँ माथि रहेछ। सो अब कन्फ्युज हुँदैन त्यसो भए, माथिबाट जाने बाटोबाट जानुपर्ने हुन्छ त्यहाँ है। सो हामी चाहिँ सही वेमा रहेछौँ। ओ my God, क्या दामी देखिरहेको यो, पुरा निलो निलो छाना चाहिँ बवाल देख्दो रहेछ। अब चाहिँ 100% नो डाउट नो कन्फ्युजन होइन, माला थापे बाटो। हजुरहरू उता काभ्रेको भन्ज्याङबाट आउँदै हुनुहुन्छ भने सो जहरसिङ पौवा जानुहुन्छ नि, यो बाटो जाने हो, सोध्दै जानु ट्याक्कै पुगिन्छ। तर यो बाटो सजिलो रहेछ, यहाँबाट माथि गएर सिधै सिधै माथि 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 गयो भने चाहिँ तपाईँ त्यो स्कुलमा पुग्नुहुन्छ है। अहिले चाहिँ पढाइ भएको भइरहेछ होला, अनि कृपया पढाइ भइरहेको टाइममा नगइदिनु होला, बिदाको टाइममा गइदिनु होला है। तर आजको राइडको चाहिँ छुट्टै मजा आयो क्या, सोलो पनि यति रमाइलो नै हुन्छ कि होइन, साथीभाइ हुँदा त रमाइलो छुट्टै हो, तर कहिले कहिले सोलो निक्लिनु पनि एउटा पिस पायो है, एकदम माइन्ड चेन्ज होइन, थिङ्किङ चेन्ज होइन। भिडियो बनाउनुपर्छ भन्ने पनि हुँदैन होइन, आफ्नो स्टाइलले बोल्दै गयो, जहाँ मन लाग्यो त्यहीँ बस्यो होइन, जस्तो एउटा फ्रिडम टाइपको फिल चाहिँ हुन्छ है। यहाँ चाहिँ साइनबोर्ड पनि हुनुपर्ने, साइनबोर्ड चाहिँ हटेछ क्या, यहाँ केही त लेखिरहेको छ है, पिकनिक फार्म। यहाँ म पहिला पनि आएर चाहिँ भिडियो बनाएको छु है, नबनाएको होइन। त्यो पिस चाहिँ पिस देख्छ कि होइन त। टक्क हामी चाहिँ त्यो बाटो आयो, यहाँबाट साँको को चाहिँ बोका हो भनेर चाहिँ मैले चाहिँ यो बोका हो। सो अहिले चाहिँ हामी अलमोस्ट नगरकोटै पुग्यौँ, हामी नगरकोट बजार निस्किन लागेको छौँ, हाम्रो ब्याट्री सकियो है। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने like comment share and subscribe गरिदिनु होला। यही भन्दै आजको भ्लग चाहिँ यहीँ हुन्छ। ल सोल from me, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।